विश्व पर्यटन दिवसमा चाहिँ यसको नारा चाहिँ जोडिएको छ। र आजको यो शुभ अवसरमा हामीले यो राष्ट्रिय प्रकृति संरक्षण उपवनमा रहेको चाहिँ यो म्युजियम छ एउटा, त्यसलाई एउटा जोडेका सन्दीप सैन्यज्यू, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था क्षेत्रीय होटल सङ्घका पूर्व अध्यक्षज्यूहरू, क्षेत्रीय होटल सङ्घका अध्यक्षज्यूहरू लाई म पर्यटकीय नगरी सौराहामा हार्दिक स्वागत गर्न चाहन्छु। यो सेप्टेम्बर 27 तारिक पर्ने यो दिवसलाई हामीले विभिन्न हामीले परिवर्तन गर्दै यसपटकको कार्यक्रम जुन चाहिँ अस्तित्व छ पर्यटनलाई झिक्दिने हो भने त्यो हेरे तापनि हामीले कार्यक्रम गर्न सकेका थिएनौँ र हामीले विगत 7 दशकदेखि सुरु भएको
कस्तो उजाड ठाउँमा ल्याइएछ भनेर भन्ने खालको स्थिति बन्न सक्छ। त्यसरी हामी त्यो क्षेत्रका साथीसँग कुराकानी गरौँ, जहाँ जहाँ जान्छौँ त्यहाँ वार्मली welcome होस् र त्यहाँ केही त्यस्ता खालको सोभिनियर हुन् जहाँ हामीले दिन सकौँ र त्यसपछि घुम्दै आउँदाखेरि चाहिँ वास्तवमा यो ठाउँहरू उज्यालो ठाउँ रहेछ र अझ यसलाई विस्तार गर्नुपर्छ भनेर हामीले पनि अन्य क्षेत्रहरू चाहिँ हामीले विस्तार गर्न सक्ने सम्भावना हामी लाग्छौँ नै। जहाँसम्म चाहिँ अब नगरपालिकाको कुरा छ, यहाँहरूले कुरा उठाउनु भएको छ अहिले मेरो साथीले।
जो कति छ भनेर चाहिँ डाटा निकाल्ने एउटा चाहिँ प्रयास पनि सुरु गर्न सकिन्छ। र यो जुन चाहिँ प्याकेज हामीले डिफाइन गरेका छौँ, प्याकेज हामी आफैले चाहिँ पक्कै गर्दैनौँ। हामी चाहिँ यहाँका चाहिँ स्थानीय व्यवसायीहरू।
करोडौँ करोडौँ पर्यटकहरू भित्राइरहेको अवस्था छ भने हामी कहाँ अहिले नेचुरली यस्ता यस्ता चिजहरू हामीसँग छन् कि त्यसलाई हामीले प्रपर मार्केटिङको अभावको कारणले गर्दाखेरि हामीले जुन किसिमले पर्यटकहरू हामीले आकर्षित गर्न सक्छौँ त्यो गर्न।
र फ्री कम्पिटिसनमा गर्न सक्ने काम भनेको पर्यटन उद्योग र हाइड्रो पावर नै हाम्रो चाहिँ विशुद्ध रूपमा व्यावसायिक कृषि, पर्यटन उद्योग र हाइड्रो पावर नै हाम्रो चाहिँ मुख्य पेसा अँगाल्न पर्ने अवस्था छ।
पर्यटकीय क्षेत्रमा विगत धेरै लामो समयदेखि भइगरेका क्रियाकलापलाई के कति परिवर्तन गर्यौँ र।
25 वर्ष 50 वर्षसम्मको फ्युचर हेरेर हामी अगाडि बढ्नुपर्छ। हो, हिजो यस सौराहामा नेपाल सरकारले अहिलेसम्म टुरिज्म प्रमोटको लागि कुनै पैसा लगानी गरेको छैन। मलाई लाग्छ 3-4 वर्षदेखि हाम्रो पर्यटन बोर्डले केही सहयोग गर्दै।
सानो।
पार्क
तिमीले हुन चाहिँ फोटो हालेर
अब यस्तो छ, हामीले चाहिँ अब सबै नै अहिले।
नमस्कार। ए होइन गुफा हो, मलाई पनि असुविधा हो।
यस्तो ठाउँमा आएर भगवान् बस्ने है।
चितवनका पर्यटन व्यवसायीहरू सौराहाबाट भर्खरै साथीहरू आउनुभयो। यो पर्यटन दिवसको अवसरमा यो चितवनलाई 7 पोइन्टको रूपबाट विकास गर्ने र पर्यटन प्रवर्धनलाई गर्ने, अझै विकास गर्ने हिसाबले जुन एउटा योजना बनाएर धर्मधाम जिरौनालाई एउटा गन्तव्यको रूपबाट राख्ने निर्णय गरेर अहिले भर्खरै भिजिट गरेर जानुभयो। यसका लागि म धर्मधाम जिरौनाको तर्फबाट पर्यटन व्यवसायी साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै यस पर्यटकलाई हुने पुर्याउनु पर्ने पूर्वाधारहरूको लागि यो धर्मधाम सधैँ अग्रसर रहनेछ र त्यसमा सेवाको लागि सधैँ तत्पर रहने कुरा म अनुरोध गर्दछु।
इन्क्लुड गर्यो भने आज हामी यो पर्यटनलाई बिस्तारै विस्तार गरौँ भनेर यी पूर्ण यी चाहिँ धार्मिक गन्तव्यलाई अँगाल्दै आज हामीले सौराबाट सुरु गरेर जिरौना हुँदै विभिन्न मठ मन्दिरहरूमा छिर्दै आज हामी गुम्बामा आइपुगेका छौँ। त्यो हेरिसकेपछि हामीले हामी कहाँ आउने पर्यटकलाई त्यहाँ मात्रै सीमित नगरिकन हामीले विभिन्न धार्मिक स्थलमा अगाडि बढाउने र हामीले जसरी हुन्छ उहाँहरूलाई यी धार्मिक स्थलहरू हुँदै देवघाटसम्म लगेर फर्किएर फेरि अब सौरातिर अन्त कतै जहाँ उहाँहरू बस्नुहुन्छ त्यो ठाउँसम्म पुर्याउने हाम्रो चाहिँ अहिले सोच छ। र हाम्रो अहिले सरकारले ल्याएको नीति पनि बाहिर पनि हुनुपर्छ, पर्यटन बिस्तारै विस्तार गर्नुपर्छ भन्ने कुराहरू आएको बेलामा हामीले यो गर्न पाउँदा हामी अति नै उत्साहित छौँ। र यो आउने पर्यटन डेमा चाहिँ हामीले यसलाई बृहत रूपमा यसलाई अगाडि बढाएर सङ्घ संस्था सबैलाई राखेर सहकार्य गरेर हामी चाहिँ यसमा अगाडि बढ्छौँ र यसलाई हामीले अगाडि लान्छौँ।
खास उ गर्नुको उद्देश्य चाहिँ के हो यो?
हामीले सौराहाका पर्यटनहरूलाई अन्य क्षेत्रमा पनि विस्तृत गर्ने र सौराहालाई अन्य ठाउँमा चिनाउने र सौराहाका पर्यटनलाई अन्त लाने र अन्तबाट पनि पर्यटनहरू सौराहा ल्याउनको लागि हामीले पर्यटन दिवसको दिनदेखि नै हामीले 7 पोइन्ट गरी विभिन्न ठाउँमा लाने प्रयत्न गरिरहेका छौँ।
गण्डकी नदीको, जहाँ संसारमा शालिग्राम नदी यति मात्रै अन्त कहीँ पनि छैन। त्यो स्वस्थानीको व्रतको तपाईँले सुन्नुभयो, त्यसमा पनि कथा आउँछ नि, त्यो चाहिँ वृन्दाले श्राप दिएर भगवान् चाहिँ विष्णु शालिग्राम भएर बस्नु पऱ्यो भनेर आउँछ नि, त्यो यही नदीमा शालिग्राम भएर बस्नुभयो भगवान्। यसमा चाहिँ दुईवटा, एउटा रघु खोला भन्ने चाहिँ मिसिन्छ गएर तपाईँको गलेश्वर भन्ने ठाउँमै माथि म्याग्दीमा, अनि कालीले दुईवटा यसमा भयो। यसमा चाहिँ त्रिशुली नदीबाट चाहिँ सातवटा उयो मिसिन्छ, अनि 9वटा भएपछि नारायणी हुन्छ, त्यसपछि मात्रै तल यो जोवानपछि नारायणी हुन्छ यहाँभन्दा तल। त्यो संस्कृत हिसाबले चाहिँ नार भनेको जल हुन्छ, अयना भनेको सुत्नु हुन्छ। भगवान् विष्णु जस्तै गङ्गाजीको जलमा सुते भन्छ नि हामी भन्दाखेरि, त्यो यहीँ सुत्नु भएको, त्यो भएर नारायणी भएको पनि हो, त्यो पनि हुन्छ। यो त भयो पौराणिक हिसाबले होइन। अब समुद्र मन्थन पछि चाहिँ त्यो निक्लिएको जुन त्यो अमृत थियो त्यो देउता दैतामा खोसाखोस गर्दाखेरि चाहिँ अलिकति सचेकेर पोखिएको ठाउँ पनि भनिन्छ यसलाई होइन। अनि फेरि त्यो भागवतको अष्टम स्कन्धमा चाहिँ गजेन्द्र मोक्ष भएको ठाउँ पनि यही भन्छन्। त्यो पनि महिमा त भयङ्कर ठुलो छ। पर्यटक हिसाबले चाहिँ अब तपाईँको यो पुलबाट आएपछि त्यो हरिहर आश्रम भयो, अहिले गलेश्वर आश्रम भयो, यो ठुलो मन्दिर भयो। अनि सबभन्दा पुरानो मन्दिर भनेको यहाँ सङ्कल्पेश्वर मन्दिर के अरे चाहिँ सिद्धेश्वर ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर हाम्रो यहीँ छ होइन। त्यो सानो भएर हामीले ठुलो यसपालि मात्रै राष्ट्रपतिबाट चाहिँ उद्घाटन भएको यो मन्दिर यो भयो। अनि त्यहाँ चक्रवर्ती पार्क भन्ने छ त्यहाँ पर एउटा महेश आश्रम छ, यिनीहरू नै हुन् यहाँ खासै त। अनि सीता गुफा छ एउटा, त्यो अब एउटा चाहिँ भौगोलिक हिसाबले अलिकति हेर्न राम्रो।
भनेको कति घन्टा?
चाहिँ अब कसरी घुम्ने भन्ने कुरो हुन्छ, अब फटाफट हिँड्ने हो कि बसेर आराम गर्दै हिँड्ने। शिवको क्षेत्र भयो यो होइन, हरिहर क्षेत्र पनि भन्छ यसलाई। यहाँ आएर चाहिँ तपाईँको चाहिँ दान चाहिँ स्नान दान धर्म गऱ्यो भने सम्पूर्ण चाहिँ यस लोकबाट चाहिँ सुख सम्पत्ति हुने, परलोकमा चाहिँ मोक्ष प्राप्त हुने भन्ने भनाइ छ।
के कारणले अझै खास जति सोचिया थियो नि देवघाटको विकासको लागि त्यो विकास हुन सकेका छैन, के के गरिनुपर्छ?
हजुर हजुर। यसमा त तपाईँको सबभन्दा पहिला त यहाँ यतापट्टि तपाईँ आउँ देख्नु पनि यहाँ पहिरो गइरहेको छ होइन। यो पहिरो चाहिँ एकदम रोकथाम गरिएन भने भोलि यो नरहन पनि सक्ला। अनि व्यवस्थित स्नानघाट पनि छैन हामी कहाँ। त्यति मात्र नभइकन भौगोलिक संरचना हाम्रो नदीको यस्तो छ, बर्खामा तपाईँ कति गोलोमा आउनुभयो होला, हेर्नुभयो होला, मान्छेले नुहाउने ठाउँ पनि हुँदैन, त्यो व्यवस्थित छैन। कतिपय ठाउँ तपाईँको अब अहिले त बिस्तारै केही भए त्यति बेला आएको मान्छेलाई बस्ने व्यवस्था अहिले एउटा चाहिँ कमसेकम त्यो टोइलेटकोहरूको व्यवस्था त्यस्तो खासै त्यस्तो केही पनि सरकारबाट केही पनि भएको छैन। यहाँ क्षेत्रीय विकास छ, अलिकति निश्चित बजेट आउँछ, कर्मचारी तलब खुवाउने ठिक हुन्छ बरा, त्यसले नि केही गरोस्, खासै त्यस्तो सरकारबाट जति पहल हुनु पनि भइरहेको छैन। म तपाईँले फोटो त्यहाँ मैले आत्मानन्द गिरी महाराज उहाँको जन्म पोखरा हो, हुन अहिले धेरै जसो पखाला परिरहेको छ।
पोखरा हो, नेपाली नै हो।
इन्डिया त एकातिर अब यसपालि मैले धेरै जसो नेपाल।
यात्री होटल सङ्घको तृतीय उपाध्यक्ष।
हामीहरू चाहिँ अहिले जुन विश्व पर्यटन दिवसको सङ्घारमा छौँ, यो सङ्घार सँगसँगै हामीले चाहिँ चितवनका चाहिँ प्रमुख गन्तव्यहरूको चाहिँ एउटा चाहिँ साइट सिन प्याकेजको रूपमा हामीले चाहिँ विस्तार गर्न गइरहेका छौँ र यही पर्यटन दिवसको अवसर पारेर त्यसलाई उद्घाटन गर्न गइरहेका छौँ। र त्यही सिलसिलामा चाहिँ चितवनमा भएका विभिन्न क्षेत्रहरू कुन कुन एट्र्याक्सन हुनसक्छ, आकर्षण हुनसक्छ, त्यसको चाहिँ खोजीमा हामी निस्किरहेका छौँ। र हामीले प्रमुख रूपमा चाहिँ देवघाटलाई चाहिँ एउटा धार्मिक पर्यटनको हिसाबले पनि चाहिँ यो विश्व सामु अझ नेपाल र चाहिँ इन्डियामा विशेष गरेर चाहिँ चर्चित भइरहेको कारणले गर्दाखेरि हामीले देवघाट धामलाई चाहिँ विशेष रूपमा चाहिँ लिँदै हामीले चाहिँ सौराबाट चाहिँ हाम्रो चाहिँ त्यो साइट सिन प्याकेज सुरु गर्छौँ। र पहिला हामीले चाहिँ एनटिएनसीको आखेटोपा सेन्टर जो म्युजियमको रूपमा पनि रहेको छ त्यसलाई त्यो एक पोइन्टको रूपमा र त्यसपछि थारू म्युजियम, पछ्यौरीको थारू म्युजियम दोस्रो पोइन्टको रूपमा र तेस्रो पोइन्टको रूपमा चित्रसारी मन्दिर, अनि त्यसपछि अहिले भर्खरै बनेको धर्मधाम, जिरौणाको धर्मधाम र गुम्बा, अनि त्यसपछि देवघाट धामलाई चाहिँ हामीले चाहिँ समेटेर 7 पोइन्टको चाहिँ अवधारणाको साथ हामी अगाडि बढिरहेका छौँ।
हामीले सौराहामा आउने पर्यटकलाई कसरी चितवनमा रहेका अन्य पर्यटकीय गन्तव्यमा लान सकिन्छ भनेर चाहिँ एउटा नयाँ कार्यक्रमको सुरुवात गर्ने प्रयास गरेका छौँ। विश्व पर्यटन दिवस 2018को अवसर पारेर हामीले 7वटा पोइन्ट हामीले चाहिँ पहिचान गरेर हामीले त्यहाँ चाहिँ सौराहा आएका पर्यटकलाई त्यहाँबाट लाने एउटा टुरको व्यवस्था चाहिँ हामीले गरेका छौँ। हामी सौराहाले मात्र होइन, सौराहा आएका सम्पूर्ण पर्यटकलाई चाहिँ देशका अन्य ठाउँहरू, चितवनका अन्य ठाउँहरूमा पनि लानुपर्छ भन्ने हाम्रो मान्यता छ र समग्र चितवनको पर्यटन विकासलाई हाम्रो क्षेत्रीय होटल सङ्घ सधैँ प्रतिबद्ध छ।
दर्शकवृन्द, यसरी लामो समयसम्म चितवनको पर्यटन विकासका लागि धेरै प्रयासहरू गरिए पनि अहिले चितवनका विशेष गरी भनौँ सौराहाका पर्यटन व्यवसायीहरूले सौराहा आउने पर्यटकलाई 7वटा अन्य ठाउँको पहिचान गरेर जुन गन्तव्यसहित लिएर जाने अभियान थालिरहेका छन्, यो अभियानलाई सुरुवात मात्र होइन दीर्घकालीन रूपमा दिगो रूपमा लिएर जानुपर्ने जरुरी पनि देखिएको छ। Rajendra Acharya, Sauraha online TV, Devghat, Chitwan.